सारा भारत वर्षले बापू भनेर पूजा गरेका महात्मा गान्धी के पुज्न लायक नै थिए त? आउनुहोस् थाहा पाउनुहोस् अहिंसाको आन्दोलन चर्काएर विशाल बेलायतको उपनिवेशलाई भारतबाट खेदाउने श्रेय पाएका महात्मा गान्धीका केही गोप्य रहस्यहरू। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। सन् 1906मा जब गान्धीले ब्रह्मचर्य धारणा गरी बस्ने फैसला गरे त्यस बेला उनी मात्र 38 वर्षका थिए। वास्तवमा गान्धीजी काम वासनाले मनमा हिंसा भाव उत्पन्न गराउँछ भन्ने विचार गर्दथे। त्यसैले उनले आफ्नी पत्नीलाई समेत त्याग गरेका थिए। उनी सम्पूर्ण रूपमा आध्यात्मिक जीवन बिताउन चाहन्थे। यसका लागि उनले विभिन्न प्रयोगहरू गरेर हेरे। त्यसमध्ये किशोरीहरूसँग एउटै ओछ्यानमा निर्वस्त्र समेत सुत्ने गर्दथे। ती किशोरीहरूको बीचमा उनी आफ्नी बहिनी मन्नु पनि सुत्ने गर्दथिन्। गान्धी रातभरि बिना वस्त्र बहिनीसँग सुत्ने गर्थे, आफू उत्तेजित हुन्छु वा हुँदैन भन्ने थाहा पाउनकै लागि। गान्धीले भारतका विभिन्न सहरहरूमा यस्ता आश्रमहरू निर्माण गरे जहाँ उनी हरेक रात 3 वा 4 जना कुमारीहरूसँग नाङ्गै सुत्ने गर्दथे। त्यस्ताका यो खबर भारतभर सनसनी भएर फैलियो। हल्ला फैलाउनेमा गान्धीका स्वकीय सचिव निर्मल बोस स्वयं थिए। जब यो खबर पण्डित जवाहरलाल नेहरूसम्म पुग्यो, उनले गान्धीलाई यस्तो कार्य अधर्म हुने सल्लाह दिएका थिए। तर त्यस बेला गान्धीले आफू सहोदर बहिनी लगायत अरू किशोरीहरूसँग केवल आफ्नो ब्रह्मचार्यको परीक्षण गर्नका लागि मात्र निर्वस्त्र सुतेको र अरू कुनै अनैतिक कार्य नभएको स्पष्टीकरण दिएका थिए। उनको आश्रममा एकैसाथ लक्का जवान युवा युवतीहरूलाई नाङ्गै भएर नुहाउन र सँगै सुत्ने आदेश दिइन्थ्यो। आश्रममा पति पत्नीलाई एकैसाथ सुत्न वर्जित गरिएको थियो र यदि कसैलाई कामोत्तेजना आइहालेमा अन्त्यमा चिसो पानीमा चोबल्ने गरिन्थ्यो। यसरी भारतका चर्चित महात्मा गान्धी आफ्नै स्वयं बहिनी साथै अन्य किशोरीहरूसँग नाङ्गै सुत्ने गर्दथे। महात्मा गान्धी नाङ्गै सुत्नुको कारण के ब्रह्मचर्य परीक्षण गर्नकै लागि हो त? तपाईलाई के लाग्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि देश र दुनियाँको रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।